भन्छ। तिम्रो छोरछोरी खोइ भन्यो भनेदेखि छोरछोरी अमेरिका पठाइसक्यो अस्ति। अनि उपचार गर्न कहाँ जान्छ? उपचार गर्न तपाईँ र मैले उपचार गर्नु पर्यो भने बाको जग्गा जमिन बेच्नुपर्ने, राज्यको ढुकुटीबाट पैसा लिन्छ, नेपाल पत्याउँदैन कि सिङ्गापुरको अस्पतालमा गएर उपचार गर्छ कि भारतको उहाँ जान्छ, मेदान्त जान्छ अथवा एम्स जान्छ अथवा कहाँ उपचार गर्छ। नेपाल आएर फेरि मुठी कसेर भन्छ महानगर अस्पताल बनाउने भन्छ। उसले त उसको त चलेकै छ धन्दा, अनि आएर दिन्छ यहाँ आएर मुठी कसेर। मालेले पनि यही भन्छ, मण्डलले पनि यही भन्छ। हिजो कुनै बेला गिरिजाले माले मण्डले एकै हुन् भनेर भन्नुभएको कुरा त्यसै भनेको होइन। माले मण्डले मसाले एकै हुन् भनेर भन्नुको कारण के हो भने माले मण्डले मसालेको क्यारेक्टर भनेकै उत्तेजनाको राजनीति गर्ने, विस्तारवाद र साम्राज्यवाद परास्त नहुने बेलासम्म हैजा निको हुन्न भन्ने र यो क्यारेक्टर एउटै। उसले तपाईँलाई के कस्तो बनाइदिन्छ भने तपाईँ यहाँ बसिरहेको बेलामा तपाईँ अहिले बाहिर गएर सुन्नुभयो भने एउटा आउँछ, अमेरिकी सेना आउँछ, अब परेड खेल्छ कमरेडहरू भनेपछि बाप रे बाप उठेर अहिले गइहाल्नु लड्न जस्तो लाग्छ। कहाँ आयो, डाँडामा आयो कि आयो कि कता आइसक्यो, माथि चाहिँ आइसक्यो कि जस्तो लाग्छ। यति सजिलोसँग उचाल्न सकिन्छ तपाईँलाई। तपाईँलाई सडकमा अहिले म यहाँबाट उचालेर म सँगसँगै लागेर भिड्न जाने बनाइदिन्छु म। अहिले नै तपाईँसँग लागेर अहिले पोखराको एयरपोर्ट कब्जा गर्न जाउँ, आइसक्यो सेना पनि बनाउन सकिन्छ। मान्छेलाई उचाल्न सबभन्दा बढी सजिलो हो नि। त्यो उत्तेजनाको राजनीति यति धेरै चरणमा नेपालभित्र आएको छ, हेर्नुहोस् त।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
केन्द्रबाट हामी गरेर पठाउँछौँ, यहाँको टुङ्गो तपाईँहरूले यहाँ बसेर गर्नुहुन्छ, महानगरको टुङ्गो पनि तपाईँले चाहेको जस्तो गरेर पठाउँछौँ। तालमेल गर्ने कि नगर्ने हामी माथिबाट निर्णय गर्दैनौँ, तपाईँहरूले निर्णय गर्ने हो, तपाईँहरूको जिम्मा हो, तपाईँहरूले गर्ने। तर तपाईँले के भन्नु पर्यो भने यो पटक जम्मा एउटा गाउँपालिका जितेका छौँ, कास्की जस्तो ठाउँमा यत्रो काङ्ग्रेसको सङ्गठन फेरि गजब भएको ठाउँमा, म केटाकेटीदेखि आउँछु यहाँ, यस्तो गजबको सङ्गठन छ, यस्तो समर्पित पार्टी पङ्क्ति छ यहाँ। यो पटक चाहिँ समर्पणको त्यसको भ्यालु कहाँ क्रिएट गर्नु पर्यो भने चुनावको नतिजामा क्रिएट गर्नु पर्यो। यो पटक पोखराको नगरपालिकामा काङ्ग्रेसको चार तारे झन्डा गाड्ने हो गाड्ने हो भन्ने सङ्कल्प राखियो भने, जसरी पनि गाड्ने सङ्कल्प राखियो भने को उम्मेदवार बन्ने भन्ने कुरा गौण हुन्छ। घोडामा पनि त्यही हो। यसबाट धेरै हिसाब किताब नगरौँ, इच्छा राखौँ, आकाङ्क्षा राखौँ, पार्टीको नेताहरूले मिलाउने प्रयास गर्नुहुन्छ गरौँ, तर एउटा खालको वातावरण बनाउँ। र अघि मैले भनेको अप्ठ्यारो छ भन्ने कुरा बुझौँ। मेरो तपाईँहरूलाई आग्रह छ, मैले सभापतिलाई भनिसकेको छु, भातृ संस्था र सुव्यवस्थित संस्थाको सन्दर्भमा केन्द्रीय समितिले एउटा निर्णय गरिसकेको छ कि पार्टीको कुनै पनि ठाउँमा दोहोरो जिम्मेवारी हुँदैन। जसरी हाम्रो साथीहरू नेपाल विद्यार्थी सङ्घको अध्यक्ष राजीवजी केन्द्रीय सदस्य हुनुभयो, त्यस कारणले गर्दा उहाँलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्षबाट उहाँले आफ्नो जिम्मेवारीलाई छोड्नु। जितजङजी केन्द्रीय तरुण दलको सभापति हुनुभयो, छाड्नु। उमा अधिकारी महिला सङ्घको सभापति हुनुभयो, छाड्नु। यो जिल्लामा पनि यो लागू हुन्छ, क्षेत्रमा पनि यो लागू हुन्छ कि साथी पार्टीको कमिटीमा बस्छ कि भातृ संस्थामा बस्छ, कार्यकारिणी जिम्मेवारी।
Mega 5 खुसीको अपग्रेड। Dish Home Fiber Net.
त्यो निर्णय हामीले गरिसकेका छौँ, केही दिनमा तपाईँहरूलाई पठाउँछौँ। अब तपाईँहरूले यहाँ गाउँ तहसम्म भातृ संस्था सुव्यवस्थित संस्था बनाउने कुरा मेरो जिल्ला सभापतिलाई आग्रह छ, अरू नेताहरूलाई आग्रह छ, तपाईँहरू बसेर छलफल सुरु गरिहाल्नु। नेवी सङ्घ के गर्ने, तरुण दल के गर्ने, महिला तरुण दलको सभापति यहाँ आउनुहुन्छ, भातृ संस्थाका साथीहरू यहाँ आउनुहुन्छ, तपाईँहरू सँगै बसेर गर्नु।